हाम्रो चाहिँ सामान अलिकति धेरै भयो अरे, त्यही भएर चाहिँ हामीले खोलेर हाल्नुपर्ने भयो यहाँ। है, आकाशमा हेर्दा सानो देख्छ, ड्रोन स्रोन सब रहेछ नि त्यहाँ। दामी यार।
मलाई।
सो हेलो गाइस, के छ हाम्रो सबै टोलीहरूलाई? सो बिहान बिहानको मिरमिरे घामसँगै हामी हिँडियो नेपालतर्फ। सो के छ खबर हाम्रो प्यारा प्यारा साथीभाइहरू? अलिकति यता लगेजको गुरगुर गुरगुर साउन्ड सुन्दै हुनुहुन्छ होला। अनि यता चाहिँ हाम्रो खुयु खुयु चाहिँ आज नेपालमा मम्मीसँग बहिनीसँग भेट्न पाउँदा एकदमै रमझम। बिहानैदेखि है, 4 बजे हिँडेको, अहिले 5 बज्यो। अनि टक्क लागेर अहिले चाहिँ नेपालतर्फको यात्रा चढी चिट्ट भएर।
राम्री हुनु परेको रे चिसो।
अनि राम्री हुनु परेको र यस्तो चिसो भयो। अलिकति अँधेरो अँधेरो नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ 5:26को ट्रेन हो, अहिले चाहिँ 20 हुन लाग्यो। 6 मिनटमा अफकोर्स पुगिन्छ होला भन्ने आशा गर्छु। बिहानै पख बाटो पनि यस्तो छ।
यताबाट जाउँ।
उहिले एकजना पनि उचाल्न नसकेर बाबाले उचालेर ल्याउन पऱ्यो।
म उचाल्न लागेको थिएँ अलिकति।
तर छेर्छु छेर्छु जस्तो भयो, त्यही भएर उचाल्न नसकेर। अनि तर हाम्रो 26को ट्रेन हो, 1 मिनट चाहिँ अलिकति डिले भएर रहेछ।
धन्न रेलगाडी।
बिहान पख त खतरा खाली हुँदो रहेछ। हामी काममा आउने बेला त कस्तो हुन्थ्यो। आजदेखि त एक महिना काम पनि जानु पर्दैन। ओहो हो हो।
बिहान हिँड्ने जडेहरू घर फर्किँदै हो, रातभरि बाहिर बस्यो।
होइन, काम पनि जान्छ नि होइन।
यहीँ बस्छु।
सो गाइस, अझ चाहिँ राइट now हामी चाहिँ आइसकेका छौँ निप्पोरी स्टेसन। अब यहाँबाट चाहिँ हामीले यो के अरे, के भन्छ यसलाई, यो स्काई लाइनरको चाहिँ टिकट काट्नुपर्ने हुन्छ। तर स्काई लाइनरको लागि चाहिँ टिकट काट्नुपर्छ, त्यो त्यहाँ काट्ने हो। हामी 25कोमा, 6:25कोमा जाने हो। त्यही भएर चाहिँ अब टक्क लागेर टिकट सिकट काटौँ। अनि ड्याडी चाहिँ यहीँबाट फर्किनुहुन्छ, हामी दुईजना मात्र जान्छौँ। त्यहाँबाट टिकट काट्ने चाहिँ।
आइसी कार्ड।
बाबा गइसक्नुभयो, तर हामीलाई गाह्रो गाह्रो भयो। यत्रो यो एउटा ठुलो, दुइटा ठुलो, एउटा सानो लिएर हिँड्न चाहिँ अलिकति गाह्रो भयो, होइन त खुयो?
अँ, गाह्रो धेरै।
यो खुयो त।
जाडो।
दुइटा दुइटा तान्न खोज्ছি, छेर्लिएँ गर्छु, बुल्ला गर्छु।
ठाडो।
र प्लेन जस्तै ट्रेनमा जान्छौँ, सर गर्छ।
कति मिनट?
खै कति कति मिनट हो थाहा छैन, अहिले हेर्नु पर्ने हुन्छ।
मेरो फोन खोइ ल्याउनु त। नेपालको भएको मान्छेले मलाई सम्झेन रहेछ।
उठेकै होइन, नेपालको मान्छे कहाँ सम्झिन्छ त, होइन? गाह्रो छ। We are in airport. एयरपोर्टमा आइसकेका छौँ। अलिकति हल्ला छ गाइस, तर केही छैन है। हामी यहाँको ट्रेन चाहिँ यो हो, स्काई लाइनर है। अनि हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी यहाँ लगेज सबै उता राखेका छौँ। खुयु चाहिँ उतातिर भित्र गएको यसो वासरुमतिर फ्रेस हुनको लागि। लगेज उचाल्न सक्दिनँ नि त, त्यही भएर लगेज उचाल्न नसकेपछि अब हामी यहाँदेखि जान्छौँ माथि बोर्डिङको लागि सुरुमा चाहिँ। अनि हामीले चाहिँ बोर्डिङ गरेपछि चाहिँ खुयु यहाँ छेरेर आइन्, छेरी के हौ गाइस, लगेज उचाल्न नसकेर यस्तो छेरेर आइहालेँ, हो कि होइन?
गरम छ अनि।
त्यही भएर लुराहरूसँग बिहे गर्नुहुन्न कि अब ऊ पनि लुरो, म पनि लुरो। पहिला त बल्थ्यो गाइज, अहिले अलिकति तपाईँको ज्यादीको छाती दुख्छ कि, त्यही भएर अलिकति गाह्रो छ। अलि चुकाउ गरौँ भनेको थियौँ, तर यो अलि नसकिने जस्तो भयो, किनकि सक्थ्यो फेरि उचालेर हाल्न पऱ्यो अरे। फेरि उचालेर हाल्न त गाइज कसले सक्छ त्यहाँ? मैले उचाल्न मिल्दैन। बलियो ओ लुरी भए पनि, बलियो बुढी भए पनि बिहे गरेपछि आफू फ्रिली हिँड्न पाइयो। तर बुढीलाई यसरी बोकाउन पाइयो है, ए यसरी आफू त आनन्दले हिँड्न पाइयो नि त। अब गाइज, हामी थर्ड फ्लोरमा जानु पऱ्यो। अनि थर्ड फ्लोरमा जाने के गर्नु पऱ्यो? पासपोर्ट दिनु पऱ्यो। त्यहाँपछि हामीले टिकट दिन्छ अरे। अनि त्यसपछि हामी जानु पऱ्यो। त्यसले मलाई खुब राम्रो राम्रो भाषा बोल्थ्यो गाइज। म राम्रो देखेँ क्या त्यो काउन्टरमा बस्नेले मोरी। मैले हेरिसकेँ है भर्खर त्यहाँ आएर यसो चाहिँ कता हो यो पेसिफिक, यो क्याथे पेसिफिकको चाहिँ त्यो डिपार्टलको चाहिँ टिकटको लागि भनेर हेरेको थिएँ। सुरुमा देखिनँ हामी कता रहेछ भनेर यसो म हेरेँ, तर म दिमाग लाएँ। अनि दिमाग लगाएपछि अनि त्यस्तो त्यहाँ गएर हेरेको त गाइस ट्याक्क लागेर यच रहेछ। यच र आईको बिचमा यी क्याथे पेसिफिक भनेर यहाँ देखाएको छ गाइज। ओके, यता रे यचमा रे। सो गाइज, हामी चाहिँ अब के त यस्तो धनी मान्छे छैनौँ नि त, होइन? अनि गाइज यहाँ आउने के भन्नु मलाई त्यो त्यहाँको होइन, क्याथे पेसिफिक अनि अँ भन्दै which class भन्दाखेरि बिजनेस भनिदिनु जस्तो लाग्थ्यो। तर के गर्नु guys, no money no money, पैसै थिएन हो गाइज। त्यही भएर हामी त इकोनोमी काट्यौँ, नर्मल खालको है। पैसा हुनु पऱ्यो नि त बिजनेस काट्नको लागि। भोलि पर्सि टन्नै पैसा कमाउनु उता।
उता होला बेबी त्यो चाहिँ जानेनौँ। अनि नजानेपछि अलिकति गऱ्यौँ तर अलिकति जानेनौँ। अनि त्यसपछि यहाँ सोल्टिनीलाई बोलायौँ, सोल्टिनीले अहिले राइट now गरिदिँदैछन्। सो हामी चाहिँ यहाँ के पासपोर्टबाट हुँदै भएन कि, अनि त्यही भएर चाहिँ के हो हामी नेपाल जाने हो गाइस। यस्तो है। अब के हो सामान चाहिँ त्यहाँ जोख्नु पर्ने रे उतापट्टि, अनि टिकट चाहिँ यहाँ रे। अनि यसले चाहिँ यहाँ के गराइदिँदैछ भयो अरे बेबी, पासपोर्टले काम गरेन होइन गाइज, हाम्रो पासपोर्ट पुरानो भयो अरे, त्यही भएर गाइज नयाँ।
पुरानो पासपोर्ट भऱ्यो।
गाइज हाम्रो चाहिँ सामान अलिकति धेरै भयो अरे, त्यही भएर चाहिँ हामीले खोलेर हाल्नुपर्ने भयो यहाँ। के भने कति किलो रे?
7 किलो।
7 किलो रे गाइज, हाम्रो 11 किलो भइदिएन भने त्यो हाल नि यत्तिकै हाल त जो त कति किलो भयो यार। भने एउटा चाहिँ हिँड्ने बेलामा यस्तो मुड खराब हुन्छ क्या मेरो, यो छोरा मान्छे भएर टिकट काट्ने मान्छेको होइन भन्ने बेलामा चाहिँ ए हाम्रैबाट काट्नुहोस्, यहाँ प्लेन झेलतिरको सिटहरू मिल्न सक्छ ह्यान त्यान भनेर गफ दियो है। अहिले आएर हेर्दा त बिचमा रे के, यस्तो साइको रिस उठ्छ फेरि मलाई, फेरि यो झुट बोल्ने मान्छेहरू मलाई फिट। हामी त फाइनल्ली भित्र आइसक्यौँ Finally है, केही पनि फाल्दैन।
Finally finally finally.
तर एउटा कुरा चाहिँ खुसी लाग्यो, मेरो मम्मीले हालिदिएको है प्लेनमा खाऊ भनेर हालिदिएको फलफुलहरू चाहिँ फालिदिएन। जे होस् भने आमाको मायाले पठाएको कुरा चाहिँ गाइस जे होस् हामीले खान पाउने भयो। सो अहिलेको लागि चाहिँ हाम्रो सबै काम सकेर चाहिँ हामी जाँदैछौँ चाहिँ प्लेन चढ्ने ठाउँतिर। हामी जानुपर्ने चाहिँ 73मा हो, अनि टक्क लागेर हामी चाहिँ 73मा जाँदैछौँ। तपाईँहरूलाई एउटा नजारा देखाउँ गाइस, हेर्नुहोस् यो बाहिरको प्लेन त देखिँदैन तर पनि गाइस छुट्टै भाइब्स आयो जे होस्। ठिक गाइस हेर्नुहोस् प्लेनहरू, धेरै पछि सायद 4 वर्षपछि मैले प्लेनहरू देखिरह होला। यस्तो यस्तो है कत्रो कत्रो हुने क्या प्लेनहरू है, आकाशमा हेर्दा सानो देख्छ। यो 23 नम्बर हो स्टार्ट भयो अरे। सो अब प्लेनमा चढ्नुपर्ने हुन्छ हामी चाहिँ। के कसो भाइ गु ब्याङ्कक तर गाइस हिँडालेको प्लेन नै हिँडालेको हिँडालाई हिँडालेको हिँडालाई गरेर दिमाग खराब गर्यो। सो गाइस अब कता पो होला हामी? के कस्तो लाग्यो तपाईँलाई जापानदेखि जापान नारिता इन्टरनेसनल एयरपोर्टदेखि यहाँसम्म?
लेट भयो।
प्लेन लेट भएको थियो, ट्रेन भन्ने बानी लगाएर ट्रेन मात्र भन्छ यार। सो अब यहाँ ब्याङ्ककमा चाहिँ 5 घन्टा ट्रान्जिट छ, 5 घन्टामा अब कता कता घुम्छौँ अब तपाईँहरूलाई हामीले देखाउनेछौँ है त। गाइस हामी चाहिँ अहिले राइट now चाहिँ कहाँ छौँ रे? हङकङ है। राइट now चाहिँ ट्रान्जिटमा। अनि हाम्रो चाहिँ अलिकति लास्टै भोक लाग्यो जस्तो लाग्यो, अनि यसो हेरेको त म्याकडोनल्ड्स देख्यो। अनि म्याकडोनल्डमा अब म्याक पाइन्छ कि खानु त पर्यो। तर यहाँको बिल्डिङहरू कत्रो ठुलो ठुलो यार यो त यार। सो अब चाहिँ टक्क लागेर म्याकडोनल्ड पाइयो भने म्याक खाने, नत्र भए क्या खाने क्या पैसा छैन है, ओखाने छैन। तर पनि हामी क्रेडिट कार्ड चाहिँ चलाउँ भनेको, त हामीसँग त क्रेडिट गोल्ड कार्ड छ नि त, त्यही भएर चाहिँ चल्यो भने चाहिँ हेरौँ, चलेन भने चाहिँ ठिक छ है। कि कसो?
यस, भोक लाग्यो लास्टै यार।
फर्स्ट टाइम हो यस्तो ठाउँमा हेरेको देखेको हो नि। अनि यहाँ प्लेन त यहाँ छ है, त्यही यहाँ छ। अलिक कस्तो नदेखेको क्लियर चाहिँ देखिन्न क्या हो। ऊ प्लेन चाहिँ त्यही यहाँ छ, खुयु चाहिँ यहाँ छ है। अनि टक्क लागेर हामी चाहिँ यतापट्टि छ। तर कस्तो दामी कि त्यही यहाँ बस्यो, त्यही यहाँ खायो, कति आनन्दको ठाउँ है। पायो भने त गाइस म ठुलो खालको प्याक खान्छु, ठुलो खालको बर्गर है।
अँ, बिग म्याक छु।
ठिक छ, आराम छ। यो खुयु र आज मैले हङकङतिर छोड्दै जानु पर्यो, काम छैन तिम्रो।
हुन्छ।
हुन्छ कि हुन्न?
हुन्छ।
हो यहीँ छोडिदिउँ।
हङकङ लाउरेसँग जान्छ नि।
लोहियालाई जस्तै खाएर अनुहार हेर्दा नि। तन तन दुःख गरेर म्याकडोनल्ड्स मगायौँ, के के आएको थाहा छैन, तर तन तन जे आउँछ जे जे देख्छौँ त्यही नै यहाँ अर्डर गऱ्यौँ हामीले।
के के आएको चाहिँ थाहा छैन।
तर अब के के हामी छमा टक्क लागेर बसेर खानुपर्ने हुन्छ।
कतिमा हामी जाने? समय।
एउटा म्याकडोनल्ड्स चाहिँ मगायो, ठुलो बिग म्याक चाहिँ मगाएको, तर अरू चाहिँ के आएको थाहा आएको छ थाहा छैन। टक्क लागेर यहाँ माथि छ्याच्च बस्ने हो, ग्याम कि ग्याम दिने हो, मम्मीले सेउ केर हालिदिनु भयो, त्यो पनि खाने हो।
ल खाउँ, भोक लाग्यो।
टक्क बस्ने यस्तो बस्ने अरे, टक्क यस्तो घुम्दै अगाडि नजारा हेर्दै खाँदै, आहा कस्तो दामी।
एउटा पोटेटो चाहिँ आएछ अहिले।
के हो रे यसो भने होइन, पटेटो पल्टाएर हिँड्न यहाँ मगाएको छ।
अड्किन्न क्या।
पिएडिन चाहिँ गला सला फुट्ने गरेर। सो गाइस अहिलेको लागि चाहिँ झ्याम झ्याम लाएर खामै सुरुमा भोक लाग्यो लास्ट चाहिँ। तर गाइस खासमा मैले चाहिँ यो यस्तो म्याकहरू खानुहुन्न, तर म बाध्यताले खाँदैछु है त। कतिजनाले सोध्नुहुन्छ यो दाईको बिग म्याक हो कि के चाहिँ मनपर्ने कुरो के होला, म्याकडोनल्ड्समा एकदमै फेभरेट के होला भनेर सोच्नुहुन्छ होला। मेरो एकदमै फेभरेट हो कि बिग म्याक, उसको चाहिँ यो खै कुन चिकन हो, यो म्याक चिकन, मेरो चाहिँ बिग म्याक। अनि अरू चाहिँ फ्राइड चिकनहरू चाहिँ त्यो फ्राइड पोटेटोहरू चाहिँ म खाँदिनँ, किनकि नराम्रो, मैले खानु चाहिँ सेहतको लागि नराम्रो हो। त्यही भएर चाहिँ फ्लाइटमा नै छौँ, तर 50-50 रिस्क लिएर हिँडेको नि त फ्लाइटमा। अहिलेसम्म चाहिँ केही भएको छैन, भगवान्को आशीर्वादले कृपाले बेलुकासम्म पनि केही पनि हुँदैन।
ल ल खाउँ।
त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ पहिला पेट पूजा गरौँ, अनि त्यसपछि कुरामा घुलौँला है त। गाइस तपाईँहरूलाई मैले एउटा कुरो भनौँ, म यस्तो बिरामी छु, 50-50 रिस्कमा म नेपाल जान लागेको हो नि त होइन। तर आमाको माया भनेको यस्तो हुन्छ कि मैले बाहिरको धेरै खान्न भनेर स्याउ, केरा, यो स्ट्रबेरी, मलाई स्ट्रबेरी धेरै मनपर्छ भनेर यस्ता यस्तै फलफुल हाल्दैछन् क्या। त्यो लैजान्न भन्दा पनि लैजा लैजा फाल्दै फालिदिन्छ र खा भनेर मैले बाहिरको धेरै खान्न नि त। म बाहिरको यो जङ्क फुडहरू धेरै खान्न। अहिले चाहिँ यो म्याक चाहिँ खाएँ मैले, कति पछि खाएँ म्याक है, 3-4 महिनापछि खाएँ, त्यही पनि थोरै खाएँ, अरू खुयुले खायो, उसले नै खायो सब। अरू चाहिँ यो जुस पनि मैले खाँदिनँ, यो पनि मलाई नराम्रो हुन्छ। त्यही भएर चाहिँ अब चाहिँ मैले फलफुल खानुपर्छ। फलफुल बाहेक अरू चाहिँ मैले प्रायः जसो चाहिँ खान्न, त्यही भएर चाहिँ अब फलफुल खानुपर्ने हुन्छ। आमाको माया यस्तो हो नि गाउँमा। आमाले हालिदिएको यो मायाले फलफुल यति मिठो छैन क्या। जापानमा यो कुरा थाहा पाएको थिएन, तर यहाँ आएर मैले एउटा कुरा चाहिँ थाहा पाएँ। एउटै एयरपोर्टमा पनि होइन के छ, यहाँबाट ट्रेन चढेर अर्को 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 ठाउँमा जानुपर्छ क्या। तर पैसा दिने एयरपोर्टकै ट्रेन होइन, तर टर्मिनलको अब गेटको लागि क्या। अब हामी अहिले चाहिँ गेट नम्बर, हामी नेपाल जानको लागि चाहिँ 68 गेट नम्बरमा पुग्न पर्ने हो नि। तर हेर्न यही ट्रेन क्या, यो ट्रेनले माथि हेर्न गेट नम्बर 201देखि चाहिँ 230सम्म, अनि 40देखि 80सम्म, अनि त्यसपछि यहाँ अहिले भएको यो सबै त्यहाँसम्म पुरा ट्रेनले पुऱ्याइराख यार। त्यही पनि विदाउट मनी क्या, कस्तो डेन्जर क्या, कति ठुलो होला यो एयरपोर्ट भनेर अब बुझ्न सक्नुहुन्छ तपाईँहरूले। जुरुको उजाला गाडी। ए यहाँ चाहिँ खुयु र होइन खुयु खुयु यो समात्न ला, यो तेरो काम हो कि यो समात्ने। बुढाले यस्तो यस्तो बोकाउँछ नि यार। श्रीमती भएको के काम हो यस्तो बोकासी?
श्रीमती तिम्रो ट्रली तान्नुलाई लिएर आएको तिम्रो टुप्पी तान्नुलाई लिएर आएको, तिम्रो टुप्पी तान्नुलाई।
हो त होइन गाइस, कहाँ घुमाउन हिँड्ने? पैसा चाहिँ हामीले श्रीमतीहरूलाई खर्च गर्ने, यति त बोक्नै पऱ्यो गरी, नभए चाहिँ कट्टा हुन्छ फेरि। देखेँ धेरै सामानहरू मलाई किन्न मन लाग्यो, तर म किन्न सक्दिनँ किनकि मसँग डो छैन। के गर्नु, मलाई डो चाहियो, कटियो कि के भन्छ कि यसले त्यस्तै।
मलाई डोचा कटे घाँटीमा आइसे कलकने।
ल गाइस, यो थाहा कि थाहा छैन, यो चाहिँ यहाँबाट भिडियो गर्न मिल्छ नि त यो चस्माबाट होइन। ड्रोन स्रोन सब रहेछ नि त यहाँ, दामी यार। आमा सेट, होइन उहाँ त्यो इयरफोनलाई पानीमा डुबाएर राखिदिएछ यार। Baby buy something for me
No,
please.
I'm broke.
Hong Kong. यो हेर्न गाइस, म चुइँ भन्नु चाहिँ यो कति चुइँ हेर्न। एउटा पानी किन न भन्दा मैले हङकङको एउटा निशानी किनिदेऊ न बुढी भन्दा पनि नो भन्छ। तर नेपाल गयो भने बुढा यहाँ जाऊँ, यो पानीपुरी खाम, यो के खाम, यो तुङ, यी खालि चटपटे चागाएर गु हगेर दिन्छु मुखमा त, खालि चटपटे तेरा ठगै लाएर डगलाई यस्तो गर्ने, यो बिछाउने यस्तो गर्ने, यसलाई यहाँ बिछाउने होइन।
चटपटे। नै। फेरि गर्नुभयो।
हेर त गाइस कस्तो देख्यो, राम्रो नजिकै देखियो। यस्तो गरेर डगलङ्गै सुत्दियो। आहा कति आनन्द। नेपालमा भएको यस्ता सुत्न मिल्थ्यो, ऊ यतातिर पराग थुकेर फालेको हुन्थ्यो। अब नेपालमा यता पराग सार थुकेर होइन कि यस्तै क्लियर चाहियो, भएमा कार्पेट चाहियो, आनन्दले सुत्न मिल्छ यसरी। भएर हेर्दै यी यस्तो सुत्नलाई के को बिजनेस क्लास यता हेर्दै यस्तो स्लिपिङ अनि अगाडि यस्तो नजारा हेर्दै टक्क यस्तो गर्दै आहा हेर्दै किन बिजनेस क्लास ल्याउनु भयो?
मलाई पनि देखाउ त। भिआइपी भिआइपी लौ त।
लु भिआइपी त भिआइपीलाई त कोरोना लाग्यो जस्तो। कस्तो हेर्न कति दामी हो कि यस्तो अगाडि भ्यू हेर्दै यस्तो दामी प्लेनहरू उडेको हेर्दै यता यी आफ्नो बुढीलाई श्रीमतीलाई साइडमा राखेर यी पानी यहाँ राख न बेबी, यहाँ राख त पानी, पानी यहाँ राख्दै यस्तो iPhone 17 यस्तो राखेर अनि टक्क लाएर यस्तै लगेज ट्याक्क बिचमा कस्तो आनन्द हेर्नुहोस् त।
आइफोन 17 Pro Max टक्क
आहा यस्तो नजारा हेर्न कहाँ पाइन्छ, त्यसै 1.5 लाख तिरेको हो त।
उड्यो हेर्नु।
उड्यो उड्यो गाइस, उड्यो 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 गाइस, दामी। ल यस्तो भ्यू दिएर बस्छौँ गाइस।
अब हामी ठिक्क 15मा जाने।
तपाईँहरूको त भाग्य छैन के अरे। अब म लाइफमा फर्स्ट टाइम चाहिँ ससुराली जाँदैछु, त्यही पनि जापानबाट सिधै ल्यान्डिङ गरेर। कहिले नि न बोल्न चाहिँ बोलेको तर आँखा अगाडि नदेखाएको, कहिले पनि एक्सपिरियन्स नगरेको, सिधै ससुराली। आज यो बाबुन्स्याकोलाई जिआरडीको जिन्दगीमा हुने हो, तनाव हुने हो गाइस।
फेला पर्ने हो।
उताबाट सासु आमा, साली नानी अनि जेठान गोजा ल्याएर आउँछन् कि यहाँ कहाँ यो जिआरडी बाबुन्स्या ल्याएर आई मेरी घरकी परीले भनेर त्यहाँबाट गोजा ल्याएर गदा छप्टाउँछन्।
गोजा लिएर आउँछन्।
त्यसो त हुन्न होला गाइस, तर अलिकति म नर्भसै छु यार, जे भए पनि।
अरूभन्दा नि अलिकति नर्भस चाहिँ गाइज म बाहिरको मान्छे भएन, हग्न जान चाहिँ लाज लाउँछ, हग्न जान लाज लाउँछ हो कि। फेरि तिमीलाई पनि फेरि हाम्रो घर जाँदा म त्यस्तै गर्छु हो कि होइन, बराबर 50-50 त्यस्तो।
मलाई टोइलेटमा हराइदिन्छ।
ए म चुप्प लाएर सुत्दिन्छु घोप्टो परेर।
अँ, म नि गोप्रो परेर सुतिदिन्छु।
गाइज हाम्रो फाइनली प्लेन आयो। अब उहाँ उता बिजनेस क्लासको जाँदैछन्। अब हामी चाहिँ बिजनेस भन्दा नि ठुलो क्लास भएर चाहिँ हामी लास्टमा, अलि लास्टमा आउँछ, ग्रुप 5मा आउँछ हाम्रो नाम।
अलि लास्टमा अँ।
त्यही भएर अब प्लेनभित्र जाऊँ है त। सब नेपाली दाजुभाइ दिदीबहिनी खैरे दिदीहरू सब छन् है। सो त्यही भएर प्लेनभित्रै भेटौँला। नेपाल गाइस, अब नेपाल जाँदैछौँ हामी। जस्ट अब 4 our left, 4 घन्टामा हामी पुग्नेछौँ नेपाल। हामी नेपाल हाम्रो प्यारी आमालाई चुम्नेछौँ। त्यो सुमधुर, त्यो के अरे मिठो त्यो बास्नासँगै, ओहो हो, त्यो नेपालको हावापानीमा घुलमिल हुन पाउँदा वाह वाह वाह, कति खुसी लाग्छ होला मलाई गाइस। कुन हो यो? के हो यताबाट इकोनोमी गाइस? हामी त महँगो महँगो हजुर, महँगो, साह्रै महँगो हजुर। हामी यतातिर सबै नेपाली दिदीबहिनीहरू यतै हुनुहुन्छ गाइस। टक्क अब यो नेपालले उस गरेको पनि यहाँ प्यारी हाम्रो ब्युटी हजुरआमा पनि हुनुहुन्छ यता अगाडि। सबै बुढा बुढा हजुरआमाहरू हुनुहुन्छ। हामी अगाडि जाँदैछौँ। मान्छेको यो म त नखाने गाइज।
चक्लेट खाउँ न।
अब हामी प्लेनमा चढिसक्यौँ। प्लेन यस्तो छ है। अरू दाजुभाइहरू आउँदै हुनुहुन्छ, हामी यता छौँ। अब एउटा एउटा चक्लेट हान्नुपर्छ, अनि त्यसपछि बस्नुपर्छ।
हाम्रो ड्युटीको कुन हो रे?
गाइस हामी चाहिँ नेपाल आइपुग्यौँ। अनि हिजो चाहिँ राति चाहिँ मैले भिडियो बनाउन पाइनँ, किन भनेपछि मेरो हेल्थ चाहिँ एकदमै बेरत भएको थियो, किनभने चाहिँ मेरो टाउको दुखिरहेको थियो, प्लेन लागिरहेको थियो, मलाई चक्कर लागिरहेको थियो। अनि त्यही भएर चाहिँ भिडियो बनाउन पाइनँ। अनि साली मम्मीहरू गइरहेको थियो ल्याउनको लागि। यहाँ साली चाहिँ यहाँ छ, राम्री साली। अनि त्यसपछि अब चाहिँ बाहिरतिर जानु लाग्यो हो। त्यही हिजो चाहिँ अब भिडियो बनाउन पाइनँ के अरे, त्यही भएर चाहिँ यो भिडियो चाहिँ यहीँ नै इन्ड गरिदिन्छु। त्यही भएर चाहिँ अब नयाँ भ्लग चाहिँ हेर्नु होला तपाईँहरूले। सो त्यही हो, love you so much guys सबैजनालाई। होइन साली? साली लजाएर यता र उता गरिछिन्। हामीले फेरि साली धेरै राम्री छिन् कि, फेरि साली कमला हुन् नि त। त्यही हो गाइस,